Hello friends, welcome to Zone 24। र आज तपाईँहरूको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँहरूलाई म्याथ प्र्याक्टिसको लागि अथवा ट्रिगोनोमेट्री प्र्याक्टिसको लागि, ट्रिगोनोमेट्रीको लागि चाहिँ एकदमै बेस्ट फर्मुला भनेको साइन कस ट्यान हो। र यही साइन कस ट्यानलाई चाहिँ मेमोराइज गर्नको लागि चाहिँ धेरै विद्यार्थीहरूलाई अलिकति गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको लागि मैले एउटा मन्त्रको साथमा आएको छु, एउटा फर्मुलाको साथमा आएको छु। तपाईँ देख्न सक्नुहुन्छ, sine, cos, tan, cosec, sec, cot है। र अब यो मन्त्र चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले यसलाई चाहिँ मेमोराइज गर्नु पर्यो है त। साइन पेन हरायो कसले भेटायो होला तैले पाए भन् है त। साइन पेन हरायो कसले भेटायो होला तैले पाए भन् है त। एकचोटि भन्नुहोस् त। अलराइट, साइन पेन हरायो कसले भेटायो होला तैले पाए भन्। अब हेर्नुहोस् है त, यो साइन भयो, यो पी है। साइन पेन हरायो कसले भेटायो होला तैले पाए भन् है त। यसरी तपाईँले कण्ठ पार्नु होला। पी भनेको पर्पेन्डिकुलर, एच भनेको हाइपोटेन्युस, बी भनेको बेस है। फेरि पनि यहाँ आएर याद गर्नु होला, साइन पेन हरायो कसले भेटायो होला तैले पाए भन् है। तपाईँले यति एउटा मन्त्र याद गर्नुभयो भने तपाईँलाई ट्रिगोनोमेट्रीमा एकदमै सजिलो हुन्छ। र साइनको अपोजिटमा कसेक हुन्छ है, कसको अपोजिटमा सेक, ट्यानको अपोजिटमा कट है। यो कुरा याद राख्नुहोस्। र साइनको अपोजिटमा कसेक हुनुको अर्थ के हो भन्दाखेरि साइन पेन हरायो भनेपछि पी बाई एच छ भने चाहिँ ठ्याक्कै यसको चाहिँ के हुन्छ, रिभर्स हुन्छ, कसेक एच बाई पी है, यसरी चाहिँ हुन्छ। सो मेन फर्मुला भनेको चाहिँ साइन पेन हरायो कसले भेटायो होला तैले पाए भन्। र आजको लागि यति नै। यस्तै यस्तै नयाँ भिडियो लिएर फेरि पनि आउनेछु। टिल then please यो भिडियोलाई यदि मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.